यो दृश्य चीनसँगको सीमा नजिक सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका कोदारी स्थित लिपिङ खोलामा मोडुलर प्यानल ब्रिज अर्थात् एमपीबी जडान गर्दै गर्दाको हो। नेपाली सेनाको नेतृत्वमा यही माघ 20 गते आइतबारबाट जडान सुरु गरिएको एमपीबीको काम शनिबार सम्पन्न भएको छ। गत असोज 10 देखि 13 गतेसम्मको अविरल वर्षापछि लिपिङ खोला र भोटेकोशीमा आएको बाढीले यहाँ मोटरेबल पुल बेली ब्रिज बगाएको थियो। बाढी गएको केही समयमै लार्चामा ह्युम पाइप राखेर अस्थायी रूपमा यातायात सञ्चालनमा ल्याइएको थियो। नदीले बगाएको मोटरेबल पुल निर्माण गरी यातायात सहज बनाउन नेपाल सरकारले पुल बनाउने जिम्मा नेपाली सेनालाई दिएको थियो। सोही अनुरूप नेपाली सेनाको 14 बाहिनी अड्डा गौचर काठमाडौँको प्राविधिक टोलीले काम सुरु गरेको थियो। 14 बाहिनी अड्डा अन्तर्गत रहेको श्री ब्रिजिङ युनिटका युनिटपति प्रमुख सेनानी नारायण तुम्बा हम्फेको नेतृत्वमा खटिएको टोलीले तोकिएको समयमै सफलतापूर्वक एमपीबी जडान कार्य सम्पन्न गरेको हो। प्रमुख सेनानी तुम्बा हम्फेका अनुसार शनिबार जडान सम्पन्न भएको एमपीबी सडक डिभिजन कार्यालय चडीकोटलाई हस्तान्तरणका लागि तयारी भएको छ। सिन्धुपाल्चोक जिल्लाका प्रमुख जिल्ला अधिकारी, नेपाली सेनाका उपरथी लगायतले समेत शनिबार पुलको निरीक्षण गरेका थिए। एमपीबी जडानपछि नाकामा चहल पहल बढ्ने विश्वास गरिएको छ। डिभिजन सडक कार्यालय चडीकोटका अनुसार अब केही दिनमा नै यस पुलबाट यातायात पूर्ण रूपमा सुचारू हुनेछ। यसअघि सिन्धुली र रामेछाप जोड्ने खुडकोट मन्थली सडक खण्डको बेली ब्रिज पनि नेपाली सेनाका प्रमुख सेनानी नारायण तुम्बा हम्फेकै नेतृत्वमा सम्पन्न भएको थियो। तातोपानीबाट हाल आयात ठप्प छ। भूकम्प, पराकम्प र बाढी पहिरोपछि नाका खुलाउन पहल भइरहेकै बेला 2073 असार 21मा भोटेकोशी बाढीले सडक र सीमाका 80वटा घर बगाएर कोदारी राजमार्ग तहस नहस बनेको थियो। 2074मा चिनिया कम्पनीद्वारा निर्मित मोटरेबल पुल सुक्खा पहिरोले भोटेकोशी थुनिएर बगेको थियो। त्यसको केही समयपछि बेली ब्रिज जडान गरिएको थियो। यस अघिका बर्खामा क्षति मात्रै भइरहेको लिपिङ बजार जोड्ने पुल गत असोजमा लिपिङ खोलाको बाढीले पुरै बगाएको थियो। अहिले नेपाली सेनाको टोलीले पुनः पुल जडान कार्य सम्पन्न गरेसँगै सवारी आवत जावतमा सहज हुने भएको छ। सगरमाथा टेलिभिजनका लागि गजेन्द्र बस्नेत, काठमाडौँ।